वर्षा हुँदा हिलो र अन्य समयमा धुवाँ धुलो काठमाडौँको सडकका यात्रुको दैनिकी नै बनेको छ। सडक सुधारका अनेक प्रयास गरिए पनि डिभिजन सडक कार्यालय, खानेपानी विभाग, नेपाल टेलिकम, विद्युत प्राधिकरणका कारण सडक निर्माण अधुरो हुँदा मार भने सर्वसाधारणले खेप्नु परेको छ।
हाम्रो अहिले आशा लाग्दा सरकारहरू बने भए उहाँले चाहिँ नि यो देशमा सडकका खाल्टाखुल्टी त कहिले पनि हुँदैन भनेको थियो, सडकमा चाहिँ कहिले पनि कालो पत्रै देखिँदैन भनेको जस्तो हामीलाई चाहिँ यहाँ अनुभूति भइरहेछ। देशमा कुन सरकार आउँछ, कहाँ जान्छ, कति लुटेर खान्छ यो देशलाई, त्यही सरकार जानोस्, त्यही निकाय जानोस्, हामीलाई यो विषयमा जानकारी पनि भएन।
चाबहिल जोरपाटी सडक खण्ड सबैभन्दा शास्ति दिने मार्ग बनेको छ। यो बाटोमा त सर्वसाधारण यात्रु मात्र होइन, सवारी चालक र स्थानीय व्यापारी समेत हैरान छन्।
घाम लाग्यो भने धुलो उडेर आँखै देखिँदैन। अब धुलो उडेर आँखै देखिँदैन, गाडीभित्र पुरै प्यासेन्जरहरू पनि सब धुलो भयो धुलो भयो के गरेर चलाएको भन्छन्। अब पानी पऱ्यो भने अब मोटरसाइकलवालाहरूलाई छेपिन्छ, मोटरसाइकलवालाले गाली गर्छन्, उसै पऱ्यो कुट्छन् पनि, कुट्न आउँछन्। यस्तो छ यो बाटो कहिले बन्ने खै थाहै छैन।
संसद भवनको केही मिटर दूरीमा रहेका सडकको दुरावस्था उस्तै छ। आर्थिक वर्ष सकिनै लाग्दा पुनर्निर्माणको चटारो देखिए पनि सडक निर्माण अधुरै छ।
व्यापार गर्ने, त्यहाँबाट अब बिरामी हुँदाखेरि हस्पिटल, अब एम्बुलेन्सहरू, अब हामी जस्तो व्यापार गर्ने हामी व्यवसायीहरूलाई अब यसले निकै अब असर गरेको छ। जस्तो पैदल यात्रीलाई पनि हिँड्ने ठाउँ छैन, अब फुटपाथबाट हिँड्ने अब त्यस्तो भइराखेको छ। अब हामीले यहाँको सडक डिभिजन कार्यालय अनि अब यहाँको स्थानीय सबैजना हामी डेलिगेसन गएर यहाँको जनप्रतिनिधि सबैलाई हामीले चाहिँ भन्यौँ।
आर्थिक वर्ष सकिनै लाग्दा खनिएर छोडिएको थियो, तर आजसम्म पनि यसलाई पुनर्निर्माणको काम सकिएको छैन, जस्ताको त्यस्तै छोडिएको छ। जसका कारण आवत जावत गर्ने यात्रु, सर्वसाधारण सवारी साधन र यहाँका व्यवसायीहरूलाई समेत व्यापार गर्न कठिन भएको छ। क्यामेरामा साजन थापाका साथ एलबी विश्वकर्मा, काठमाडौँ।